राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले विकसित राजनीतिक घटनाक्रमको बारेमा प्रारम्भिक समीक्षा गरेको छ। अहिले नै ठोस धारणा बनाएर जानु हतार हुन्छ र उपयुक्त हुँदैन भन्ने निष्कर्षमा हामी पुगेका छौँ। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि यो संविधानले काम गर्न सक्दैन र यो संविधानले काम गरेन, यो संविधानमा आमूल रूपमा परिवर्तन नगरिकन हुन्न र यसका लागि नेपालका सबै राजनीतिक दलहरूका बीचमा एउटा नयाँ समझदारी बन्नुपर्छ। अब देश पछाडि फर्कन पनि सक्दैन, यहीँ बसिराख्न पनि सक्दैन। नयाँ सम्झौता गरेर देशलाई अगाडि लाने एउटा बाटो तय गर्नुपर्छ भनेर भनिराखेको थियौँ। अहिले काङ्ग्रेस र एमाले।